ल यहाँ टिका म्याडमले आज खाजा बनाउन लाउनु भएको रोटी हेर्नु कति राम्रा।
हाई।
ओ ल प्रदर्शनीमा देखाउने जस्ता रोटीहरू। अनि यता सरहरूलाई अब पहिला दुई दुईवटा रोटी राखियो। यी काँडा उम्रेका रोटीहरूले हेर्नु कति राम्रा राम्रा छन्।
खाँदा कस्ता छन् अरे?
खाँदा नि एकदम हल्का, साह्रै नै हल्का छन्।
हो, ल ठिक छ।
रोटी खाने उद्देश्य
उता
बा, यत्रो
अब
हाम्रो हाकिम सर पनि
अम्बानी
चलिरहेको।
आउँदैछ।
ए सर अब ए बा गर्दै आइपुग्नु भएको छ रोटी खाने भनेर।
ल खाइयो खाइयो भन्नु।
ल हेर्ने खाने भइयो।
खाने भयो।
यहाँ काँडा उम्रेका रोटीले हेर्नु यहाँ उस्तै छ नि, प्रदर्शनीमा लाने जस्तै गोला गोला आकारका सेलरोटी। अनि यता बन्दा आलु अनि अनेक किसिमको आइटम मिसिएको अचारहरू आइटम पनि यस्तो छ।
अचार कस्तो भयो म्याडम?
यहीँ गङ्गा भाइ पनि खाना आउनुभएको छ, अब खानुहुन्छ एकछिनमा।
के होला?
अब
ल हेर्नु त रोटी कति राम्रो बनेको छ। ल हेर्नु भित्र पुरा खोक्रो छ, यस्तो उचाल्दा यति रोटी हलुङ्ग छ कि साह्रै हलुङ्ग छ।
हाम्रो नागिना म्याडम खै? हो।
रोटीको आकारहरू साँच्चै राम्रो बनाउनु भयो। ल तपाईँलाई धेरै धेरै धन्यवाद।
यी त नमुना रहेछन् नि।
रोटी नमुनै रोटी छ, नमुना मान्नुभयो सरले। ल इमान भाइ, अब यहाँ रोटी सेलरोटीको परिकार हेरौँ, खाम।
ल इमान म्याडमसित खाउँ।
चुस्त जुरुस्त के के छन् हेर्दै जाऊँ। गुलिया अमिला पिरा टर्रा, गुलिया अमिला पिरा अचारमा अचार कस्तो छ हेर्नु।
रमाइलो गर्नुहुन्छ के रमाइलो गर्नुहुन्छ।
बच्चा त आउन आयो नि यार है। ल लिउँ होइन त।
रात लाउनु लगाइदिनु त भाइ ढोका।
ल लिम लिम
ए आगै लाउनु नै।
बना बसा नि, यो बसाएको छ नि।
बसा नि होइन र? नपाउनेलाई
ओहो आज कहाँ सेलरोटी पकाएको छन्, लौ न खान पाए हुन्थ्यो भने होला कुनै मन पर्नेले त त्यो पनि भन्न सक्छन् के।
गयो है, फरक फरक बास्ना
ल खाम खाम, एक घन्टा थाल लिउँ यहाँ इमान।
ल गोलो।
अचार मिठो ला थप्न पाइन्छ, रोटी थप्न पाइन्छ।
एकदम।
खाँदै गरौँ खाँदै गरौँ। आजको खाजा आइटम यो बनेको छ है। हामीहरूले आज यो खाजा खाने भनेर आँटियो।
यतापट्टि
रोटी चाहिँ जे होस् काँडा उम्रेका रोटीहरू जस्तै राम्रो आकारका बनेका छन्, गोला गोला।
रोटी खाएर थप्न आउनु है गङ्गा सर।
म्याडमले साँच्चै राम्रो रोटी पकाउनु भयो अरे। ल हेर्नु कस्तो राम्रो गोलो छ, भित्र पुरा खोक्रो छ कि।
होइन।
सरले भाँचेर देखाइदिनु न एउटा रोटी खोक्रो। यस्तै ल हेर्नु त्यो भित्र एकातिर गुदी भयो भने एकातिर पुरा खोक्रो छ कि। त्यस्तै चाहिँ यो पनि भाँच्नु त, यो पनि खोक्रो गुदी, यो खोक्रो हो कि।
आधा आधा खोक्नु।
यो भाग भनेको यस्तो भागहरू खोक्रो भएको हो कि। एकातिर खोक्रो पर्छ, एकातिर त अलिअलि गुदी हुनैपर्छ नि त रोटीमा। त्यस्तो हुन्छ। यो पुरा यो पुरै खोक्रो छ, यो गिलो गिलै पुरै खोक्रो हो कि यो। यस्ता रोटीहरू बनेको छ, राम्रो छ रोटीको आइटमहरू यताउता। ल ठिक छ, मिठो हुन्छ, मिठो छ। चिनी पनि ठिक्क मात्रामा भएको छ। अचार पनि अमिलो पिरो सबै आएको जस्तो लागेछ। ल आजको खाजा आइटमलाई
हाम्री प्यारी अर्पणा छोरीलाई पठाइदिनु नि त खोलारेर।
अर्पणालाई, अस्मितालाई, अमितलाई ल सबैले हेर। त्यहाँ मैले उसमा राख्छु, युट्युबमा पनि राख्न सक्छु, त्यहाँ हेर्न सक्छु। ल हेर, सबै विदेशमा बस्ने दिदीबहिनीहरू, दाजुभाइहरू, छरछिमेकीहरू सबैले दिदीबहिनीहरू, साथीहरू, इष्टमित्र सबैले हेर्नु होला। ल आजको खाजा आइटम यसरी बन्यो है त, अचार र रोटी।